देवोका देव महादेवको घर कैलाश पर्वत, सोही स्थानमा अवस्थित एक ताल जसलाई मानसरोवरको नामले चिनिन्छ। सनातनी हिन्दूहरूको महान ताल र देवोका देव महादेवको वासस्थान जो चाइनाको तिब्बतमा अवस्थित छ। आज हामी सनातनी हिन्दूहरू र बौद्ध धर्मावलम्बीहरूको पवित्र ताल मानसरोवर तथा देवोका देव महादेवको वासस्थान कैलाश पर्वतको बारेमा पूर्ण जानकारी गराउनेछौँ। मानसरोवर र कैलाश पर्वत के हो, किन र केका लागि प्रसिद्ध छ, कसरी जान सकिन्छ जस्ता सम्पूर्ण कुराहरूको जानकारी गराउनेछौँ। नमस्कार, तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। भिडियो सुरु गर्नु अघि अहिलेसम्म पनि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरी नजिकको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनकि हामीले यस्तै जानकारीमूलक भिडियो ल्याउन साथ पहिले तपाईकोमा नोटिफिकेसन आओस्। मानसरोवर ताल, जसलाई संस्कृतमा मानसरोवर, तिब्बती भाषामा मापाम युम्सो भनी चिनिन्छ। मानसरोवर तिब्बत स्वायत्त क्षेत्रमा अवस्थित कैलाश पर्वत नजिकैको एक उच्च उचाइको ताजा पानीको ताल हो। यो 15,100 फिटको उचाइमा चीन, भारत र नेपाल बीचको त्रिजङ्ग नजिक अवस्थित छ। यो गङ्गाछु हुँदै रक्षातालको छेउछाउको नुन पानीको तालमा बग्ने गर्दछ। चार नदीका स्रोतहरू सिन्धु, सतलज, ब्रह्मपुत्र र कर्णाली यस क्षेत्रको वरिपरि छन्। यो ताल हिन्दू, बौद्ध, जैन र बोन धर्ममा पवित्र मानिन्छ। यस क्षेत्रमा नेपाल, भारत, चीन लगायत देशका मानिसहरू तीर्थयात्रा गर्छन्। तीर्थयात्रामा सामान्यतया मानसरोवर तालतर्फ पदयात्रा र नजिकैको कैलाश पर्वतको परिक्रमा समावेश गरिएको छ। यसको व्युत्पत्ति कसरी भयो भने संस्कृत शब्द मानसरोवर यानि मानसको अर्थ मान हो, जसलाई सामान्यतया बुद्धि, धारणा, विवेक सहित सम्बन्धित मानसिक शक्तिहरूलाई जनाउँछ र सरोवरको अर्थ ताल वा ठुलो पोखरी हो। तिब्बती अङ्ग्रेजी शब्दकोशमा शरदचन्द्र दासले भनेका छन् कि मापाम युम्सो मापामबाट आएको हो, जसको अर्थ अजय हुन्छ र त्यो मन्द्रुपाबाट व्युत्पन्न भएको हो, जसको अर्थ सूर्यले तताएको जमिन हो। दुवै तालको लागि तिब्बती शब्द तोयङ संयोजनमा प्रयोग गरिन्छ। मानसरोवर तालको भूगोल चीनको नगरी प्रान्त तिब्बतको स्वायत्त क्षेत्रमा स्थित छ। यो चीन, भारत र नेपाल बीचको सीमाको पश्चिमी त्रिबिन्दुको उत्तरमा तिब्बतको दक्षिण पश्चिम क्षेत्रमा अवस्थित छ। यो नेपालको लिमी उपत्यका माथिको लाप्चाबाट बादल खुलेको बेलामा स्पष्ट देख्न सकिन्छ। ताजा पानीको यो ताल समुद्र सतहदेखि 4600 मिटर माथि अधिकतम नुनिलो पानी भएको तिब्बती पठारमा अवस्थित छ र यो एसियाको सबैभन्दा उच्च यानि अग्लो स्थानमा रहेको ताजा पानीको तालहरूमध्ये एक हो। 320 वर्ग किलोमिटर यानि 120 वर्ग मिलको सतह क्षेत्रमा फैलिएको यो मानसरोवर ताल 88 किलोमिटर यानि 55 मिल परिधि र 100 मिटर यानि 330 फिटको अधिकतम गहिराईको साथ आकारमा अपेक्षाकृत गोलो छ। मानसरोवर प्राकृतिक गङ्गाछु च्यानल हुँदै रक्षास्थलको नुन पानी तालमा ओभरफ्लो भएर मिसिने गर्दछ। यस क्षेत्रबाट निस्कने प्रमुख नदीहरूमा यालुङ स्याम्पो यानि जो ब्रह्मपुत्र, सिन्धु, सतलज, कर्णाली र गङ्गाको सहायक नदीहरू समावेश छन्। यहाँको जलवायु चैत्रदेखि जेठ महिना यानि अप्रिलदेखि जुनमा दिनको तापक्रम 5 डिग्री सेल्सियसभन्दा बढी र रातको समयमा 0 डिग्री सेल्सियस नजिक हुन्छ। यस समयमा मौसम एकदमै सुक्खा हुन्छ। अक्टोबरदेखि तापक्रम घट्न थाल्छ र जनवरीमा सबैभन्दा चिसो हुन्छ। मनसुनले जुनदेखि अगस्तसम्म चिसो हावासँगै वर्षा ल्याउँछ। स्थानीयहरूका अनुसार यस क्षेत्र वरपरको जमिन हालको वर्षहरूमा न्यानो हुँदै गएको छ, जसमा जाडो पहिले जस्तो चिसो छैन। तिब्बत क्षेत्रको पर्माफ्रोस्टको पग्लिने हिमनदी पग्लिनुले यस क्षेत्रको जलस्रोतमा अनिश्चित प्रभाव पार्ने गरेको छ।
सनातनी हिन्दू धर्मको मान्यता अनुसार हिन्दू साहित्यमा मानसरोवर हिन्दू महाकाव्य रामायण र महाभारतद्वारा उल्लेख गरिएको छ। यद्यपि आधुनिक ग्रन्थहरूले ताललाई हिन्दू धर्मको सबैभन्दा पवित्र स्थलहरूमध्येको एक भनिन्छ। प्रारम्भिक बौद्धिक साहित्यमा तालको कुनै स्पष्ट उल्लेख गरिएको छैन। ऋग्वेदले उल्लेख गरेको छ कि इन्द्रका कारण सिन्धु नदी उत्तरतर्फ बगेको हो। भौगोलिक वास्तविकता अनुसार तिब्बत क्षेत्रमा मात्रै छ। प्रारम्भिक हिन्दू ग्रन्थहरूमा पौराणिक माउन्ट मेरु र मनसा तालको उल्लेख गरिएको छ। पौराणिक मनसा झिल ब्रह्माको मनको माध्यमबाट उनको बहिनी हंसाको मनपर्ने निवासको रूपमा बनाइएको वर्णन गरिएको छ। रामायणमा विश्वामित्रले रामलाई बताउँछन् कि ब्रह्माले आफ्नो चेतना यानि मानसबाट एक तालको निर्माण गरे, त्यसैले यसको नाम कानस सरोवर यानि चेतनाको ताल राखियो र त्यो तालबाट सरयू नामक नदीको जन्म भयो, जुन अयोध्या राज्यबाट बगेको थियो। मानसरोवर तालको किनारमा रहेको कैलाश पर्वतलाई भगवान शिवको वासस्थान मानिन्छ, जहाँ पवित्र नदी गङ्गा भगवान शिवद्वारा वशमा राखिएको थियो र हिमालय ताल उर्वर उपत्यकाहरू पोषण गर्न पठाइयो। बुद्ध र बोन धर्म अनुसार मानसरोवर र कैलाश पर्वत बौद्ध ब्रह्माण्ड विज्ञानको लागि केन्द्र हो र केही बौद्ध परम्पराको लागि एक प्रमुख तीर्थस्थल हो। कैलाश पर्वतलाई पौराणिक पर्वत मेरु भनिन्छ। बौद्ध धर्ममा कैलाश पर्वतले संसारको पिताको प्रतिनिधित्व गर्दछ र मानसरोवर ताल माताको प्रतीक हो। पौराणिक कथाको अनुसार बुद्धले गर्भमा प्रवेश गर्नु अघि बुद्धको आमा मायाले मानसरोवरमा स्नान गरेकी थिइन्। यस क्षेत्रमा धेरै पद्मसम्भवहरू छन्, जो 8वीं शताब्दीमा तिब्बतमा तान्त्रिक बौद्ध धर्मको स्थापना गरिएको श्रेय जान्छ। तिब्बती विश्वास अनुसार यो क्षेत्र पौराणिक सिंह, घोडा, मयूर र हात्ती नदीहरूको स्रोत थियो। जब तोम्पा सेनराब, जो बोन धर्मको संस्थापक, पहिलो पटक तिब्बत गई यस तालमा नुहाएका थिए। जैन धर्म अनुसार जैन धर्ममा मानसरोवर ताल यसको संस्थापक र प्रथम तीर्थ जाने ऋषभनाथसँग सम्बन्धित छ। जैन शास्त्रको अनुसार उनले अष्टपद पर्वतमा निर्वाण प्राप्त गरे। यहाँ जैन धर्मावलम्बीहरूको मान्यता छ कि ऋषभनाथ निर्वाण प्राप्त गरेपछि उनका पुत्र सम्राट भरतले यो क्षेत्रमा 24 तीर्थको 3 स्तूप र 24 तीर्थहरू निर्माण गरेका थिए, जुन कुरा महावीर कुमार र सागर तपस्खेर पढ्न रावण र मन्दोदरीका साथै अन्य धेरै सम्बन्धित कथाहरू पाइन्छन्। मानसरोवर तालको बारेमा विभिन्न हिन्दू र बौद्ध धार्मिक साहित्यमा उल्लेख गरिए अनुसार यो सबैभन्दा पुरानो तीर्थयात्रा गर्ने मार्गहरूमध्ये एक हो, जो धेरै वर्षदेखि अस्तित्वमा रहिआएको छ। यद्यपि आधुनिक ग्रन्थहरूले ताललाई विभिन्न धर्महरूको सबैभन्दा पवित्र स्थानहरूमध्येको बताइए तापनि प्रारम्भिक साहित्यमा ताललाई तीर्थस्थल भएको कुनै स्पष्ट उल्लेख गरिएको छैन। सामान्यतया बौद्ध, हिन्दू र जैनहरूले बारम्बार आउने ऐतिहासिक तीर्थस्थलहरूले आ-आफ्नो ग्रन्थहरूमा चर्चा र धनी संरक्षक वा राजाहरूद्वारा पूर्वाधार निर्माण गरी आकर्षित गरेको पाइन्छ। हिन्दू पुराणहरूले त्यस्ता स्थानहरूमा मन्दिर, धर्मशाला, आश्रम र तीर्थस्थल सुविधाहरू जस्ता विभिन्न पूर्वाधारहरू सङ्केत गर्दछन्। तर कमसेकम 1903 सम्म कैलाश मानसरोवर क्षेत्रमा यस्तो संरचनाको कुनै प्रमाण भेटिएको थिएन। लुसियानो पेटेकको अनुसार तिब्बती अभिलेखहरूले सङ्केत गर्दछ कि 12औं शताब्दीको उत्तरार्धमा यस क्षेत्रलाई उनीहरूको पवित्र गुफामा ध्यान गर्ने र पर्वतको परिक्रमा गर्ने रिपोर्टको साथ। एलेक्स म्याकेका अनुसार बौद्ध धर्म र शैव धर्मको सम्भावित संश्लेषणले कैलाश र मानसरोवरलाई बौद्ध र हिन्दू दुवैको साझा पवित्र भूगोलमा ल्याएको हुन सक्छ। 13औं शताब्दीको पाठ महानिर्वाण तन्त्रले आफ्नो पहिलो अध्याय कैलाश र मानसरोवर ताललाई तीर्थस्थलको रूपमा समर्पित गर्दछ। विभिन्न धर्मको कथित पवित्रताको कारण मानिसहरूले कैलाश मानसरोवरको यात्रा नामक तीर्थयात्रा सुरु गर्दछन्। पहाडको तीर्थयात्रा 1930मा बढे पनि चीन र ब्रिटिस साम्राज्य दुवैले यो क्षेत्र दाबी गरेपछि तीर्थयात्रा प्रभावित भएको थियो। तर सन् 1950-51मा चीनले तिब्बत कब्जा गरेपछि कैलाश पर्वत र मानसरोवरको धार्मिक तीर्थयात्राहरूलाई अनुमति दिएको थियो, जबकि भारतबाट मानसरोवर तीर्थयात्रा 1954मा नै चीन र भारतबीच भएको सम्झौताद्वारा ग्यारेन्टी गरिएको थियो। 1959मा तिब्बत विद्रोह र 1962मा चीन भारतबीच भएको युद्धपछि सीमाहरू बन्द भयो र मानसरोवर यात्रामा चीनद्वारा प्रतिबन्ध लगाइयो। लगभग 2 दशकपछि भारत र चीनबीच फेरि एक सम्झौता भयो। त्यसपछि 1981मा भारतबाट तीर्थयात्राको लागि अनुमति दिइयो। तीर्थयात्रा कोभिड-19 महामारीको कारण 2020देखि 3 वर्षको लागि निलम्बन यानि बन्द गरियो र पछि 2023मा नयाँ नियमहरू बनाई मानसरोवर यात्रा पुनः खोलिएको थियो। भारतमा यो तीर्थयात्रा भारत सरकारद्वारा आयोजित गरिने गरिन्छ, जहाँ जुन र सेप्टेम्बर महिनाको बीच यात्राको अनुमति दिइन्छ। भारतका तीर्थयात्रीहरू जहाँ लिपुलेख, सिक्किम, नथुला सीमा हुँदै जान मिल्ने गरी खोलिएको दुई मार्गहरू मार्फत यात्रा गर्दछन्। 2020देखि लिपुलेख महाकाली उपत्यकाको छेउबाट चीन जाने अघि मोटरको बाटो उपलब्ध छ। अप्रिल 2015मा नेपाल भूकम्पको कारण तातोपानी जागमुमा सीमा बन्द भएको कारण नेपालबाट तीर्थयात्रा सामान्यतया उत्तर पश्चिमी नेपालको नजिकैको हुम्ला र रसुवा गाईरोज क्रसिङ हुँदै अर्को मार्गबाट जाने गरेका छन्। तीर्थयात्रीहरू मानसरोवरको यात्रा हवाई मार्गद्वारा लासा पुगी त्यहाँबाट अलिक सहज रूपले जान पनि सक्छन्। तीर्थयात्रामा मानसरोवर तालको पदयात्रा र कैलाश पर्वतको परिक्रमा समावेश गरिएको छ। कैलाश पर्वतको छेउछाउको बाटो 53 किलोमिटर लामो छ। कोराको रूपले जानिने यो परिक्रमा हिन्दू, बौद्ध र जैनद्वारा एक घडीको दिशामा गरिन्छ। तीर्थयात्रीहरूले मान्ने गर्छन् कि यस तालमा स्नान र कैलाश पर्वतको परिक्रमा गर्नाले आध्यात्मिक लाभकारी अभ्यास हुन्छ। तालको किनारमा धेरै स्तूपाहरू, पोलहरूमा झन्डाहरू, बौद्ध मठहरू र प्रार्थना केन्द्रहरू थिए, जसमध्ये धेरैजसो 1966देखि 1976सम्म भएको चीनको सांस्कृतिक क्रान्तिको समयमा नष्ट भएको थियो र अहिले कहीँ कतै ती नष्ट गरिएका प्रार्थना केन्द्रहरूको अभिलेख देख्न सकिन्छ। तपाईलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनकि हामीले यस्तै जानकारीमूलक भिडियो ल्याउन साथ पहिले तपाईकोमा नोटिफिकेसन आओस्। भगवानले हामी सबैको रक्षा गरून्। जय शम्भो।